नमस्ते, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई जति विद्यार्थीहरूले मेडिकल गरिसकेर अब जब एप्लिकेसन फर्म भर्दै हुनुहुन्छ, तपाईहरुलाई चाहिँ मैले आज जब एप्लिकेसन फर्म भर्नका लागि चाहिँ तपाईहरुलाई के के डकुमेन्ट चाहिन्छ र तपाईहरुले कसरी जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहुन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई जुन जब एप्लिकेसन फर्म चाहिँ अब हाम्रो 18 गतेदेखि अनलाइन खुल्दैछ, त्यो जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ तपाईहरुलाई के के डकुमेन्टहरू चाहिँ चाहिन्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिँदैछु। जस्तै तपाईहरुको अब हाम्रो मेडिकल चाहिँ 14 गतेसम्म मेडिकल छ भने अब मेडिकल गरिसके पछाडि चाहिँ तपाईहरुलाई सबैभन्दा सुरुमा जब एप्लिकेसन फर्म भर्नका लागि चाहिँ मेडिकल रिपोर्ट पनि चाहिने भएको कारणले गर्दा सुरुमा चाहिँ हाम्रो स्किल टेस्ट पास भइसके पछाडि मेडिकल हुन्छ र मेडिकल भइसके पछाडि र मेडिकल रिपोर्ट हामीसँग भइसके पछाडि चाहिँ अनि हामीले पास हुने विद्यार्थीहरूले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। र जब एप्लिकेसन फर्म भर्ने क्रममा पनि तपाईँको कति विद्यार्थीहरूको चाहिँ त्यो एप्रुभ हुँदैन र रिजेक्ट हुन्छ। त्यो तपाईँको विभिन्न मिस्टेकहरू गर्दाखेरि चाहिँ रिजेक्ट हुने गर्दछ। त्यही भएर तपाईँहरूले पास गरिसके पछाडि मेडिकल र मेडिकल गरिसकेपछि तपाईँहरूले जब एप्लिकेसन फर्म भर्ने हो र जब एप्लिकेसन फर्म भरिसके पछाडि तपाईँको एप्रुभ भयो भने चाहिँ अनि चाहिँ तपाईँहरू रोस्टरमा गएर सूचीकृत हुनुहुन्छ र रोस्टरमा सूचीकृत भइसके पछाडि चाहिँ अनि इस्यु हुँदाखेरि तपाईँको इस्यु भयो भने अनि त्यहाँदेखि तपाईँको बाँकी फर्दर प्रोसेस हुन्छ भने चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई अब जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ के के डकुमेन्टहरू चाहिँ चाहिन्छ भनेर तपाईँहरूलाई मैले अब अपडेट गराउँदैछु। र सबैभन्दा सुरुमा चाहिँ जब एप्लिकेसन फर्म भर्नका लागि चाहिँ तपाईँहरूले मेन जान्नुपर्ने कुरो भनेको तपाईँहरूसँग एडमिट कार्ड हुनु पर्यो। जुन तपाईँहरूले एक्जाम दिँदाखेरि त्यो तपाईँहरूको चेक गरेको एडमिट कार्ड हुन्छ, एडमिट कार्ड चाहियो। त्यसै तपाईँको पासपोर्ट चाहियो, तपाईँको एमआरपी पासपोर्ट। एमआरपी पासपोर्टसँगै तपाईँ जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ $5 लाग्छ, त्यो तपाईँलाई $5 चाहियो। $5 तपाईँहरूले चाहिँ अनलाइन गेटवे जुनैबाट पनि तिर्न सक्नुहुन्छ भने तपाईँहरूलाई एउटा क वर्गको ब्याङ्कको चेक पनि चाहिन्छ भने तपाईँलाई अनि हालसालै तपाईँहरूले खिचेको जुन पासपोर्ट साइजको फोटो हुन्छ त्यो फोटो पनि तपाईँहरूको चाहिन्छ भने अब चाहिँ मैले तपाईँहरूलाई जुन इपिएस शाखा गोरखोले नि के के डकुमेन्ट चाहिन्छ त भनेर जुन नोटिस निकालेको छ त्यो पनि तपाईँलाई मैले अब नोटिस सेयर गरेर अझै विस्तृत जानकारी दिने भएको कारणले गर्दा चाहिँ यो भिडियो अन्तसम्म हेरेर सम्पूर्ण जानकारी तपाईँहरूले लिनुहोस् है त। जस्तै तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नका लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर इपिएस शाखा गोरखोले नै तपाईँहरूको सहजताको लागि एउटा नोट चाहिँ निकालिदिएको छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो जब एप्लिकेसन फर्म भनेको चाहिँ अब 18 गतेदेखि आश्विनको 18 गतेदेखि खुल्दैछ, अक्टोबरको चाहिँ 4 तारिकदेखि अनलाइन मार्फत रोजगारी आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुपर्नेछ भनेर भनेको छ भने रोजगारी आवेदन फर्म चाहिँ यस शाखाको वेबसाइट snepal.gov.np अनि जब एप फर्म यो स्ल्यास माइनस अनलाइनमा गएर पनि तपाईँहरूले कसरी भर्ने भनेर उनीहरूको त्यो डेमो हुन्छ, त्यो डेमो अनुसार पनि तपाईँहरूले भर्न सक्नुहुन्छ भनेको छ भने यो चाहिँ हामीले अनलाइन भर्ने हो। तपाईँलाई आउँछ भने अथवा तपाईँहरूले चिनेको साइबर अथवा आफूले पढेको ठाउँबाट पनि सहज रूपमा चाहिँ जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई अब यहाँ चाहिने चाहिँ के के भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले मेन याद गर्नु पर्यो। तपाईँको अघि मैले भनेको थिएँ राजधानी रङ्गिन प्रति, राजधानीको बहाल अवधि कम्तीमा 1 वर्ष रहेको भन्नु मतलब तपाईँको चाहिँ म्याद सकिन लागेको चाहिँ हुँदैन भनेको तपाईँको एमआरपी पासपोर्ट चाहियो। त्यसै गरी दुईमा स्वास्थ्य परीक्षण प्रमाणपत्रको सकले प्रति स्क्यान गरेर लगाउने भएको कारणले गर्दा जुन मेडिकल रिपोर्ट हुन्छ मेडिकल रिपोर्ट चाहिन्छ भनेको। र त्यसै गरी तपाईँलाई यहाँनिर मैले अघि चाहिँ भन्न छुट्याएको थिएँ, यहाँ तपाईँको 3 नम्बरमा छ प्रहरी प्रतिवेदन सकले प्रति भन्छ। म तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ, त्यो पनि अनलाइनबाटै बनाउनु पर्ने हुन्छ है त। तपाईँले त्यो उयसमा गएर बनाउनु पर्दैन, अनलाइन तपाईँले भरेर सजिलो रूपमा बनाउन सक्नुहुन्छ। पुलिस रिपोर्ट चाहियो र त्यो बापतको शुल्क तिरेको भाउचर शुल्क संलग्न अनलाइन पेमेन्ट गेटवेबाट अमेरिकी डलर 5 बराबरको अघिल्लो दिनको राष्ट्र ब्याङ्कले तोकिएको सटाई दरले हुने आउने रुपियाँ तिर्नुपर्नेछ भन्नु मतलब तपाईँको त्यहाँ फर्म भर्दाखेरि चाहिँ तपाईँको त्यो भित्र सिस्टममा देखाएको हुन्छ कि तपाईँले अनलाइन गेटवे केबाट तिर्ने हुन्छ भनेर त्यहाँ अप्सन देखाइदिएको हुन्छ। तपाईँको खल्ती, त्यसै गरी तपाईँको कनेक्ट आइपिएस, त्यसै गरी इसिया हुन्छ। तपाईँले कुनबाट चाहिँ पेमेन्ट गर्दा त्यहाँ अप्सन राखिदिएको हुन्छ, त्यो अप्सन छानेर चाहिँ $5 तिर्नुपर्छ भने त्यसै गरी हालसालै खिचेको पासपोर्ट साइजको रङ्गिन फोटो दुवै कान देखिने सेतो पृष्ठभूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको भन्नुभयो। जुन तपाईँहरूले पहिला फर्म भर्दाखेरि जुन युज गरेको फोटो हुन्छ नि त्यही फोटो राख्दा पनि तपाईँहरूको खासै फरक चाहिँ पर्दैन है त। तपाईँको त्यहाँ सेम सेतो लुगा लगाएको हुनु भएन, पुरा होइन अप्पर चेस्ट देखेको हुनु पर्यो। अनि तपाईँको चाहिँ पासपोर्ट साइजको होइन अनुहार स्पष्ट देखिएको र तपाईँको अनि रङ्गिन फोटो हुनु पर्यो भनेर यति तपाईँहरूलाई चाहिँ जब एप्लिकेसन फर्म चाहिँ भर्दा चाहिन्छ। यो चाहिँ तपाईँहरूले आफैले पनि भर्न चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ जब एप्लिकेसन फर्म भर्ने तरिका तपाईँलाई सिकाइदिन्छु भने, नत्र भने तपाईँहरूले यहीँ पनि यो यसमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ भने, नत्र भने युट्युबमा पनि कसरी जब एप्लिकेसन फर्म भर्ने भनेर विभिन्न भिडियोहरू पाउनुहुन्छ। तपाईँ त्यहाँबाट पनि हेरेर चाहिँ आफूले गर्दा पनि भयो, नत्र केही तपाईँहरूलाई त्यो डाउट लाग्छ, बिग्रिन्छ कि भन्यो भने चाहिँ, नत्र भने तपाईँहरूले जुन साइबर कम्युनिकेसनहरू हुन्छ अथवा अहिले त प्राय तपाईँहरूले जहाँ पढेको त्यही सेन्टरबाट पनि जब एप्लिकेसन फर्म भर्ने भएको कारणले गर्दाखेरि चाहिँ बुझेर भर्न सक्नुहुन्छ भने तपाईँलाई जुन चाहिने डकुमेन्ट छ त्यो चाहिने डकुमेन्ट चाहिँ तपाईँहरूले यो सबैभन्दा सुरुमा अगाडि रेडी गरेर जब एप्लिकेसन फर्म भर्नु होला भन्दै आज चाहिँ मैले तपाईँहरूलाई जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ र कसरी भर्ने भन्ने विषयमा चाहिँ अपडेट गराउँदै आजको लागि भिडियो अन्त गर्न चाहे। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको लागि भिडियो अन्त गर्न चाहे। हस् त, धन्यवाद।